सदस्य हुनु भनेको यो फाइदा गैर फाइदा भन्दा पनि एउटा अन्तर्राष्ट्रिय मञ्च हो, मल्टिलेटरल कूटनीतिको एउटा महत्त्वपूर्ण ठाउँ हो र संयुक्त राष्ट्र संघले हाम्रो शान्ति प्रक्रियामा र खास गरी 1960 देखि युएनडीपीले अफिसै नेपालमा खोलेर विभिन्न एरियामा खास गरी WHOले, युनिसेफले, युएनको अरू ब्रान्चेसहरूले, ILOले, यो सबैले धेरै महत्त्वपूर्ण योगदानहरू गरिरहेका छन्। त्यसबाहेक हामी संयुक्त राष्ट्र संघको दोस्रो अत्यन्तै महत्त्वपूर्ण देश हौँ कि जसले संयुक्त राष्ट्र संघको शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलिरहेछ र हाम्रा कतिपय जवानहरू शहीद पनि भएका छन् त्यसको लागि। त्यसैले यो एउटा महत्त्वपूर्ण संस्था हो जसले हाम्रो सार्वभौमिकता, यस्तो मञ्च हो जहाँ कि हाम्रा गुनासाहरू गरेर राख्न ठाउँ पाउँछौँ, क्लाइमेट चेन्जको कुरा गर्न सक्छौँ, त्यहाँ हाम्रा आफ्ना गरिबी निवारणका कुरा गरिरहेछौँ, त्यहाँ विभिन्न कुराहरूमा हामीले हाम्रा विषयहरू उठाइरहेका छौँ। त्यसैले यो महत्त्वपूर्ण दिन हो। यो हाम्रो बहुत मुस्किलले सदस्यता पाएको। रसियनले 20 चोटि भन्दा बढी भिटो प्रयोग गरेको थियो त्यो बेलामा हामीलाई सदस्यता बन्न नदिनलाई। 1949देखि हामीले एप्लाई गरेको, त्यसपछिको दिनहरूमा रसियनहरूले हामीलाई भयङ्कर दुःख दिए संयुक्त राष्ट्रसङ्घमा र हामीलाई सदस्य बन्न दिएनन्। झन्डै 6 वर्ष हामी सदस्य हुन सकेनौँ।
तर सदस्यता लिइसकेपछि अहिले छाप छोड्ने कुरामा चाहिँ नि नेपाल कति सफल भएको छ जस्तो लाग्छ?
70 वर्ष भयो त हामी सदस्यता लिएको। यो 70 वर्षमा संयुक्त राष्ट्र सङ्घले हाम्रो विकास निर्माणमा ठुलो योगदान गर्यो। त्यति मात्र होइन, यो एउटा अन्तर्राष्ट्रिय मञ्चमा हामीले संयुक्त सुरक्षा परिषदको, आर्थिक र सामाजिक समितिको, मानव अधिकारको लगायत विभिन्न सङ्घ संस्थाको हामी आफै त्यसको सदस्य भयौँ, कतिपय बेलामा अध्यक्ष पनि भयौँ र त्यसले हामीले अन्तर्राष्ट्रिय शान्ति प्रक्रियामा धेरै ठुलो योगदान गरिरहेका छौँ र संयुक्त राष्ट्र सङ्घको माध्यमबाट पनि अरू मुलुकहरूले पनि हामीलाई योगदान गरिरहेका छौँ। त्यसैले यो मोनिटरी उपलब्धि भन्दा त एउटा मल्टिलेटरल सार्वभौमिकताको लागि एउटा देशको, हामी जस्तो सानो मुलुकको लागि यो सदस्यता अत्यन्त महत्त्वपूर्ण राख्छ। यसले एउटा कभर, सेक्युरिटी, एउटा अब म 100% त भन्दिनँ, तर केही मात्रामा यहाँ कराउने ठाउँ पनि हो यो। हामी माथि कसैले थिचो मिचो गरे, केही भयो, हामीलाई अप्ठ्यारो पर्यो भने यो मञ्चको हामी प्रयोग गर्न सक्छौँ, होइन? कतिपय बेलामा हामीले यो मञ्चमा गएर मानव अधिकारका कुराहरू, कतिपय बेलामा हामीले गरिबीका कुराहरू, क्लाइमेट चेन्जका कुराहरू अत्यन्त सशक्त ढङ्गले उठाएका छौँ र हामीलाई संयुक्त राष्ट्र सङ्घले पनि यस्तो बेलामा सहयोग गरेको छ।
संयुक्त राष्ट्रसङ्घमा नेपाल लागेको यत्रो लामो समय भयो, तर नेतृत्वदायी भूमिकामा चाहिँ एकदमै कम, सकेसम्म त पाएकै छैन भन्ने पनि कुराहरू पनि उठ्न थालेका छन्। यसमा चाहिँ कहाँनिर चुक्यौँ होला हामी?
चुकेको होइन नि, हाम्रो आफ्नो हैसियत। यो यस्तो कुराहरू गर्नु हुँदैन कि यो हाम्रो आफ्नो हैसियत पो थाहा पाउनुपर्छ। हाम्रो आर्थिक सामाजिक हामी कति कन्ट्रिब्युट गरेका छौँ, आर्थिक सामाजिक हैसियत के छ, हाम्रो आफ्नो हैसियत त्यति राम्रो भइसकेको छैन, त्यो पनि हो नि। संयुक्त राष्ट्र सङ्घको सदस्य सबै बराबर हुन् सैद्धान्तिक रूपमा, तर त्यो बराबर होइन, प्र्याक्टिकली कोही बराबर होइन। 5 जना त अति शक्तिशाली मुलुकहरू छन्, त्यसबाहेक पनि धेरै देशहरू छन् जसको हैसियत हामीभन्दा धेरै माथि छ। यो राष्ट्रिय राजनीतिको यथार्थतालाई स्वीकार गरेर हामीले हाम्रो भूमिका जुन अहिलेसम्म भएको छ त्यो भूमिकामा पूर्णै सन्तुष्ट त छैन, तर खराब चाहिँ छैन है। त्यो कसैले मलाई भनाउन म मान्दिनँ। त्यो एउटा सार्वभौम मुलुक जसको सदस्यता लिनलाई नै यति गाह्रो भएको थियो, त्यो मुलुकले आज संयुक्त राष्ट्रसङ्घको शान्ति प्रक्रियामा दोस्रो भूमिकामा छ। त्यसै गरी अन्य हामी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूमा राम्रै रोलहरू प्ले गरिरहेका छौँ, होइन? र उनीहरूले पनि नेपालमा विकास निर्माणदेखि लिएर सबै काममा भइरहेका छौँ। त्यसैले यो निरन्तर भइराख्ने यो कुरो हो। अब यो हाम्रो कहाँ हामी जेनरल सेक्रेटरी त हुन त गाह्रै छैन, हामी एकचोटि कोसिस त गरे हो जेनरल एसेम्ब्लीको अध्यक्ष हुनलाई, तर त्यसको लागि हाम्रो तयारी नै पुगेको थिएन, त्यो गलत निर्णय थियो।